भनेपछि बोलाइदिउँ होइन त। ओ बाजे बोलाउने भिर पनि छ है। ठ्याक्क घुम्न आउनुहोस् तपाईँहरू। तपाईँको त्रिपुरा सुन्दरी गाउँपालिकाबाट आउनुहुन्छ भने चाहिँ जलजली हुँदै आउनु पर्यो होइन। अनि तपाईँ दोलखाको रोड अथवा दोलखाको हाइवेबाट तपाईँ जानुहुन्छ भने चाहिँ खरेढुङ्गाको ठ्याक्कै माथिल्लोपट्टितिर पर्छ। त्यही भएर आज चाहिँ हामी घुमघामको यात्रामा चरीकोटबाट बाजे बोलाउने भिरमा आउनुहोस् है घुम्न। यतिखेर चाहिँ हामी खरेढुङ्गाबाट तल्लोपट्टिको यो बाजे बोलाउने भिरको तल्लोपट्टिको झरना महभिर झरना जाँदैछौँ। अनि त्यसपछि हामी चाहिँ यतिखेर बाजे बोलाउने भिरको डाँडामा छौँ है। अनि त्यसपछि तपाईँहरूले देख्नुहुन्छ यो कुहिरोभित्रको अलिकति सुन्दर बस्ती होइन, यो चाहिँ हाम्रो जलजले भनेर भन्छ। जलजलेको साथीहरू कोही हुनुहुन्छ भनेदेखि यसो फलो सलो हानिराखिदिनु। हामी चाहिँ अब दिनमा 10-12 वटा यसो स्पोटहरूको चट्टा लाएर यस्तै यस्तै अब प्राकृतिक अब सौन्दर्य पर्यटकीय स्थलहरूको भ्रमण गर्दैछौँ। अहिले त्यतिखेर चाहिँ हामी महभिरको झरना हेर्नको लागि जाँदैछौँ। ल सबैजनालाई सी you.
बाटो बवाल छ भइसक्यो। बाटो चाहिँ गाउँको बाटो यो खालको छ होइन, बाबालाई अप्ठ्यारो छ, सोलिङै सोलिङ हो पुरै। अब पिच भन्ने कुरा उही सम्झिने मात्रै हो होइन, तर हुनु त हुन्छ कुनै दिन। जुन दिन पिच भएर चाहिँ एकदम बाटोघाटो एकदम बबाल राम्रो हुन्छ, त्यतिखेर चाहिँ नेपालमा त्यो बाटोमा हिँड्ने मान्छे नहोला कि भन्ने चाहिँ पिर लाग्छ हो। तर बाटो चाहिँ बबाल छ है, फेरि बाटो बबाल छ, बाइक पनि बबाल छ है, बाटो नि बबाल, बाइक पनि बबाल, बाटो बबाल हो, बबाल छ ल। यस्तै हो होइन। अब यो रोडमा तपाईँ कोही मित्रहरू घुम्न आउने सोच बनाउँदै हुनुहुन्छ अथवा चरीकोटतिरबाट होइन महभिर झरना आउँदै हुनुहुन्छ, जलजले त्रिपुरा सुन्दरी गाउँपालिकाको झरना हेर्न आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ खरेढुङ्गाको गेटबाट चाहिँ तपाईँ जलजलेतर्फ लाग्नु पर्यो, अर्थात् त्रिपुरा सुन्दरी गाउँपालिकापट्टि लाग्नु पर्यो होइन। तपाईँ अब यो रोडमा तपाईँ राइड गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ अफरोड बाइकहरू धेरै राम्रो हुन्छ। यो पल्सर अन्य सामान्य बाइकहरूभन्दा अर्थात् तपाईँको अरू जुनसुकै बाइकहरूभन्दा पनि तपाईँले यदि डट बाइक तपाईँसँग छ भनेदेखि अब तपाईँले डट बाइक प्रयोग गर्न सक्नुहुन्छ यो रोडमा चाहिँ। अब तपाईँले बाटोको अवस्था देख्नु भइहाल्यो, यस्तो छ होइन, कान्लाबाट हाम फालेको जस्तो हो, तर पनि बबालै चलाइन्छ होइन, केही छैन। मेरो त हार्टफोर्ड हो भाइ, बाइक देखाइँदैन यार, हार्टफोर्डको च्याट्टा लाएर हार्टफोर्ड बाइक हो। कोही यस्तो हुन्छ बेला बेलामा होइन, अब बेला बेलामा हुन्छ नि त नि होइन, बढी ब्रेक लाग्यो नि त, अब के गर्नु त नि। अब अलि एकदम हामी यो तरिकामा चाहिँ हिँड्नुपर्ने हो, यो तरिकामा हिँड्नु पऱ्यो नि त होइन। ब्रेकले अलिकति धान्न सकिरहेको छैन, किन भन्दाखेरि अलिकति बढी ओह्रालो अनि अफरोड पनि अब, तर ठोकिन्न त फेरि कहीँ ठोकिन्न है होइन। सुजुकी जिएन हार्टफोर्डहरू भनेको त फेरि बवाल बाइक हो नि त नि बाबु होइन, अहिलेसम्म ठोकिएकै छैन, बवाल बाइक हो। पल्सरहरूको अन्य बाइकहरू चाहिँ फेरि ड्याङ ड्याङ ठोकिन्छ नि। अब बाटो यति ओह्रालो छ कि त्यही पनि सोलिङ हो होइन, गाह्रो छ। तपाईँहरू अब यदि आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ चट्ट लाएर डट बाइकमा आउनु होला। डट बाइक छैन भने नि कम्तीमा पनि बाइकको यसो सकसक उठाएर चाहिँ लिएर आउनुपर्ने हुन्छ यो रोडमा होइन भनेदेखि चाहिँ उही नमस्कार स्टाइलको हुन्छ है फेरि, नमस्कार स्टाइल। अरे हाम्रो यहाँ पल्सरको तल इन्जिन ठोकिन्छ कि ठोकिँदैन भन त बाबु? ठोकिन्छ, तर यो बाइकको चाहिँ ठोकिँदैन। डट बाइक बोकेर आउनुहोस् तपाईँहरू। अब पल्सर पनि नचल्ने भन्ने चाहिँ होइन फेरि। हरेराम भाइले बबाल तरिकाले अब यही रोडमा होइन तिनजना गटाटा हालेर पल्सर 220 चाहिँ फेरि एकदम यो हुन्छ नि। अब मान्छेले पनि कति बुझेका है, गाउँतिर चाहिँ अफरोड हुन्छ भनेर चाहिँ पुरै इन्जिन तगडावाला होइन गट्टाटा पारेर तान्ने खालको बनाइदिन्छ, सुविधा भइरहेछ नि त। रोडले चाहिँ अलिकति साथ नदिए त्यो पनि बिस्तारै म्यानेज हुन्छ।
ऊ यस्तो हुन्छ, नमस्कार हुन्छ यस्तो होइन, तर पनि लगिन्छ। यस्तो खालको छ होइन, यो तरिकाले दिनुपर्ने हुन्छ। रोड चाहिँ बवालै छ है फेरि, जलजले रोड है, जलजले जलजले, यो जलजले खरे ढुङ्गा त्रिपुरा सुन्दरी गाउँपालिका। कता रे बाबु? डाङडुङ्गे पनि जान्छ है, डाङडुङ्गे फिल्म सिटी होइन। तपाईँहरूलाई यदि घुम्नु मन लागेको छ भने चाहिँ डाङडुङ्गे फिल्म सिटी जाने बाटो पनि यो हो। तर को कसको लागि भन्दाखेरि विशेष गरी बारबिसे नगरपालिका, भोटेकोशी गाउँपालिका र त्रिपुरा सुन्दरी गाउँपालिकाको बासिन्दाहरू यदि डाङडुङ्गे जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ यो रोड प्रयोग गर्नुपर्ने हुन्छ। के अरे बाबु? देशभरको। अनि अरू त उता खाडी चौरबाट नै आउनु मिल्यो नि त, सजिलो भयो नि त। यो बाटोको लागि चाहिँ विशेष गरी यो तिनवटा गाउँपालिकाको पालिकाको लागि चाहिँ एकदम पाएक पर्ने बाटो चाहिँ हो। तर बाटो फेरि एकदम राम्रो गतिलो छ होइन, गाह्रो छ। अब स्पिड कुद्न नि नमिल्ने, लड्ला भन्ने डर। भाइ पुरै यार केटी जतिकै टाल्लेर बसिरहेको छ नि त नि, के हो भन्थ्यो यार, पुरै मौका फाइदा उठा हो क्या भाउ, पुरै ल्याप्पै टाल्लेर बस्छ अनि मौका फाइदा उठाउन आँट्यो है क्या भने नि।
बाटो हेर्नुहोस् न, बाटो हेर्नु न, जति 50 अरे त्यति ओह्रालो।
तरुनी जतिकै कहाँ ल्याप्पै टाल्लेर बसेर हुन्छ त भाउ होइन। बाटो फेरि एकदम रमाइलो छ नि त नि, बाटो एकदम रमाइलो खालको छ नि।
पानी पनि पर्न थाल्यो।
हो त, पानी पनि पर्ने साँचो बाटो दिँदैछ। ब्रेक लागिरहेछ त भाउ, ब्रेक लागिरहेछ। त्यो घुँडाले चाहिँ मेरो यहाँ फिलामा चाहिँ च्याप्प चेप्नु पऱ्यो नि त नि भाउ। अनि तल चुल्किँदैन क्या। ओ my God, यो त औडै छ नि त नि।
यस्तो हुन्छ ब्रेक।
नलडिकन है बाबु, नलडिकन, लड्नु त हुँदै भएन।
देखाउनु पऱ्यो नि त है, आफ्नै ग्रुप हो त्यही त भने।
होइन।
अलिकति हेर्नु न, होइरहेछ कि ब्याकलाई।
अब अनि ठ्याएको छ मैले होइन, कम दुख्छ त यहाँ, फुट्ला जस्तो हुन्छ नि त नि भाउ। अनि ओए बाटो पनि सोलिड खालको छ नि त नि है। होइन, यो रोड बनाउने इन्जिनियर, डिपिआर गर्ने इन्जिनियर साहबहरूलाई चाहिँ मेरो के अनुरोध छ भनेदेखि अबदेखि यो रोड खन्नुभन्दा अगाडि कुलोको पनि यसो इस्टिमेट गरियोस् क्या। कुलो नभई भएन क्या, यो कुलो भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुने खालको रोड हो, तर कुलो छैन है। कुलो बनाउनु पऱ्यो के सरहरू, कुलो बनाउनु पऱ्यो। रोड राम्रो हुनुको लागि त कुलो हुनु पऱ्यो नि त यार।
रोड राम्रोको लागि
सामान्य मान्छेले पनि बुझ्ने कुरा हो नि त यो। गाह्रो छ, गाह्रो छ, बाबालाई गाह्रो छ। भिडियो हाने हाने छ, अफ गरिदे।
गाइजहरू होइन, अब जलजलेको महभिर झर्ना अहिले भर्खर हामीले जान्छौँ भनेर भनेको थियो नि त होइन। फाइनल्ली अब महभिर झर्नामा हो यतिखेर चाहिँ हामी होइन, अलिकति सानो कामले चरीकोट जाने काम थियो, त्यो बाटो परेको हुनाले चाहिँ अब यो महभिर झर्नाको सुन्दर दृश्य लिन पाइयो होइन। हामी चाहिँ यो पहाडै पहाड छिचोलेर यतिखेर महभिर झर्नामा है त,